मान्छे यतिसम्म निर्दयी कसरी हुन सक्छ होला? ससाना तीनजना बालबालिकालाई गाडीभित्र थुनेर रातभरि एकान्तमा छोडेर कोही कसरी फरार हुन सक्छ होला? यो घटना अस्ट्रेलियाको गोल्ड कोस्टमा घटेको हो र ती बच्चाहरूलाई आफ्नै बुवाले त्यसरी छोडेको हुन सक्ने भन्दै बुवा 27 वर्षका एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। तर अहिलेसम्म पनि उनीमाथि मुद्दा भने चलाइएको छैन। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। यो घटना के हो, कसरी भयो, किन भयो भन्ने बारेमा म तपाईँलाई संक्षिप्तमा विवरणहरू भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तर जो जसले पनि यो खबर सुने धेरैको मन हाम्रो जस्तै कटक्क खाएको हुनुपर्छ। हिजो साँझ 4 बजेतिर अस्ट्रेलियाको गोल्ड कोस्टमा निलो रङको हुन्डाई कारमा यी तीनजना बच्चाहरू यात्रा गरिरहेका थिए। अब यो गाडी उनीहरूकै बुवाले चलाएका थिए वा अन्य कुनै व्यक्तिले चलाएको थियो भन्ने अहिलेसम्म पनि खुल्न सकेको छैन। र त्यसपछि बेलुका यी बच्चाहरूलाई गाडीभित्रै छोडियो। गोल्ड कोस्टबाट 40 मिनट पर कुनै ठाउँमा पार्कमा लगेर पार्क गरियो र बच्चाहरू रातभरि गाडीभित्रै बसे। र यो खबर भुसको आगोसरी फैलियो। क्विन्सल्यान्डको प्रहरीले एम्बर नोटिस निकालेर यी बच्चाहरू हराएको सूचना निकाल्यो र राति 10:30 बजेतिर नै 27 वर्षका बुवालाई प्रहरीले पक्राउ गरेर सोधपुछ गरिरहेको थियो। तर बच्चाहरू कहाँ थियो, कहाँ छ, कसैलाई पनि थाहा थिएन। तर भोलिपल्ट बिहान यी बच्चाहरू आफै गाडीबाट उत्रिए र नजिकैको 7-Eleven स्टोरमा गए र स्टोरका कर्मचारीले देखेपछि प्रहरीलाई खबर गरिदिए। तत्कालै प्रहरी घटनास्थलमा पुग्यो र ती बच्चा बच्चीलाई उद्धार गर्यो र अस्पताल लगेर उनीहरूको स्वास्थ्य परीक्षण समेत गरिएको छ र उनीहरूको अवस्था सकुशल रहेको, ठिक रहेको भनेर प्रहरीले सूचना समेत निकालेको छ। र प्रहरीले यसरी यी बालबालिकाको खोजी गर्न सहयोग गर्ने मिडिया र आम नागरिक समुदायलाई धन्यवाद समेत दिएको छ। अब प्रहरीले यी बच्चालाई कसले त्यहाँ लगेर छोड्यो, किन छोड्यो, यसमा आफ्नै बुवा संलग्न थियो कि थिएन भनेर खोजी गरिरहेको छ, अनुसन्धान गरिरहेको छ। र हिजो साँझ 10 बजेतिर 12 बजे रातितिर यो निलो कलरको हुन्डाई कार यो क्षेत्रमा देखेको छ भने आम नागरिकले प्रहरीलाई खबर गरिदिन समेत प्रहरीले अनुरोध गरेको छ। बच्चाहरू सकुशल भेटिएपछि उनका आमाले भने आफूलाई ढुक्क भएको, शान्ति मिलेको भनेर प्रतिक्रिया दिनुभएको छ। के कति कारणले यो घटना भयो होला? र अस्ट्रेलियामा यसरी बच्चाहरूलाई गाडीभित्र यसरी छोडिनुलाई अपराध मानिन्छ। र अहिले त अस्ट्रेलियामा जाडो छ, रातिको समय पनि थियो, दिउँसोको समय घाम लागेको, गर्मी भएको बेलामा भइदिएको भए यो बच्चाहरूको अवस्था के हुन्थ्यो होला, हामी कल्पना समेत गर्न सक्दैनौँ। धन्न भगवान, यी बच्चाहरू सकुशल भेटिएका छन्।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।